नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य बढायो। प्रति लिटर 10 रुपैयाँले वृद्धि। धरान उपमहानगरपालिकाको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्कराज साम्पाङ 5000 भन्दा बढी मतान्तरले विजयी। उनका प्रत्याशी किशोर राईले ल्याए 16,059 मत। आगामी आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 23 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउने तयारी। चालु शीर्षकमा 10 खर्ब 49 अर्ब। सुनसरीको इटहरीमा एमाले नेता डम्बर सुवेदीमाथि आक्रमण, कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय इटहरी अगाडि धरनासहित चक्काजाम। धरान 14 का एक युवाले आफ्नै आमामाथि खुकुरी प्रहार, आमालाई खुकुरी प्रहार गरेपछि आफ्नै घाँटी रेटे। उदयपुरको कटारी नगरपालिका 11 कोट डाँडामा चट्याङ लागेर एक महिलाको मृत्यु। चट्याङ लागेर 45 वर्षीय भक्त कुमारी बुढाथोकीको मृत्यु। र सुनसरीको बराह क्षेत्रमा नेकपा एमालेलाई अन्तर्घात गरेको भन्दै 4 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही। अब समाचार विस्तारमा। सरकारले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य बढाएको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी सरकारले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिक लिटरमा 10 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ बढाएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएको भन्दै नेपाल आयल निगमले मूल्य बढाएको हो। यसअघि वैशाख 31 गते मात्र सरकारले पेट्रोल र डिजेल लिटरमा 10 रुपैयाँ बढाएको थियो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको पछिल्लो मूल्यका आधारमा आयल निगमले मूल्य समायोजन गरेको बताएको छ। समायोजन पछिको मूल्यमा पनि निगमलाई महिनामा ग्यासमा करिब 3 अर्ब, डिजेलमा करिब 3 अर्ब 40 करोड र पेट्रोलमा 1 करोड रुपैयाँ घाटा हुने देखिएको निगमले जनाएको छ। धरान उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार 5000 भन्दा बढी मतान्तरले विजयी बनेका छन्। गठबन्धनका उम्मेद्वार किशोर राईलाई 5762 मतान्तरले पराजित गर्दै हर्कराज साम्पाङ विजयी बनेका हुन्। उनले 20,821 मत प्राप्त गर्दा राईले 16,059 मत प्राप्त गरेका छन्। यता एमालेकी उम्मेद्वार मन्जु भण्डारी सुवेदीले 12,825 मत मात्रै ल्याएकी छन्। भण्डारी धरानकी निवर्तमान उपप्रमुख हुन्। उपप्रमुखमा गठबन्धनका उम्मेद्वार इन्द्र विक्रम बेगाले 20,510 मत प्राप्त गर्दै विजयी बनेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी पदम इस्पोले 17,606 मत प्राप्त गरेका छन्। साम्पाङले आफू विजयी भएपछि सबैलाई मिलाएर लाने बताएका छन्। उनले आफ्नो जित नभएर धराने जनताको जित भएकोले आफू सुशासन, भ्रष्टाचार रहित धरान बनाउन लागि पर्ने बताएका छन्। उनी लामो समयदेखि धरानको खानेपानी मुद्दालाई बोकेर चुनावमा होमिएका थिए। आगामी आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 23 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउने तयारीमा सरकार लागेको छ। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश भइसकेको छ। आगामी आर्थिक वर्षका लागि चालु शीर्षकमा 10 खर्ब 49 अर्ब, पुँजीगत शीर्षकमा 4 खर्ब 56 अर्ब 36 करोड र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 17 अर्ब 63 करोड रुपैयाँ बराबरको बजेट प्रस्ताव गरिएको छ। यो बजेटका लागि करिब 85% स्रोत आन्तरिक राजस्व र ऋणबाट बेहोरिनेछ। करिब 12% वैदेशिक ऋणबाट बेहोरिनेछ। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेटका लागि 14 खर्ब 58 अर्ब 7 करोड रुपैयाँ बराबर आन्तरिक स्रोतबाट, 2 खर्ब 14 अर्ब 80 करोड वैदेशिक ऋण मार्फत र 50 अर्ब 11 करोड रुपैयाँ बराबर वैदेशिक अनुदान मार्फत स्रोत बेहोर्ने सरकारको लक्ष्य छ। चालु आर्थिक वर्षका लागि वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड र वैदेशिक अनुदानबाट 63 अर्ब 90 करोड बेहोर्ने गरी स्रोत देखाइएको थियो। वैदेशिक ऋणतर्फको स्रोत करिब 94.5 अर्ब र अनुदानतर्फको स्रोत 13 अर्ब 79 करोड रुपियाँ बराबरले घटाएको छ। सुनसरीको इटहरीमा एमाले नेता डम्बर सुवेदीमाथि आक्रमण भएको छ। एमालेका प्रदेश सदस्य समेत रहेका सुवेदीमाथि आइतबार बिहान 3 जनाको समूहले इटहरीको सङ्गीत चोक क्षेत्रमा आक्रमण गरेका हुन्। इटहरीको अन्तिम मत परिणाम सार्वजनिक भएपछि आफूमाथि बाटोमा हिँडिरहेको समयमा कैलाश विष्ट नामका युवाको समूहले आक्रमण गरेको उहाँले बताउनुभयो। आक्रमण पश्चात ती युवा भागेका थिए। आक्रमणको आरोप लागेका युवा केशव कुमार विष्टका छोरा हुन्। विष्ट इटहरीमा गठबन्धनबाट उपप्रमुख उम्मेद्वार रहेका थिए। सुवेदीमाथि आक्रमण भएपछि एमालेका कार्यकर्ताहरूले इलाका प्रहरी कार्यालय इटहरी अगाडि प्रदर्शन गर्दै केही बेर पूर्व पश्चिम राजमार्गमा चक्काजाम पनि गरेका थिए। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 14मा एक युवाले आफ्नै आमालाई खुकुरी प्रहार गरेका छन्। धरान 14 हात्तीसारका 25 वर्षीय सौगात सुवेदीले आफ्नै आमालाई खुकुरी प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनले 42 वर्षीय आमा शान्ति सुवेदीलाई खुकुरी प्रहार गरी घाइते बनाएका हुन्। खुकुरी प्रहारबाट उनी गम्भीर घाइते बनेकी छन्। उनलाई तत्काल उपचारका लागि विराटनगर स्थित न्युरो अस्पतालमा लगिएको जनाइएको छ। आमालाई प्रहार गरेपछि सौगातले आफ्नो घाँटी रेटेका छन्। उनको पनि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जनाइएको छ। घटना किन र के कारणले गरिएको हो भन्ने विषयमा हालसम्म अनुसन्धानमै रहेको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिका 11 गोठ डाँडामा चट्याङ लागेर एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा बसिरहेका बेला आएको बर्सातसँगै परेको चट्याङले लागेर स्थानीय 45 वर्षीय भक्त कुमारी बुढाथोकीको मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रहरी निरीक्षक मोहन थापाले जानकारी दिनुभयो। चट्याङ लागेर घाइते बुढाथोकीको उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। सुनसरीको बरा क्षेत्रमा नेकपा एमालेलाई अन्तर्घात गरेको भन्दै 4 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको छ। स्थानीय तहको निर्वाचनमा बराह क्षेत्र 3 को कमिटीलाई अन्तर्घात गरिएको भन्दै आइतबार बसेको पार्टीको समीक्षा बैठकबाट 4 जनालाई साधारण सदस्य नरहने गरी कारवाही गरिएको हो। कारवाही पर्नेमा आशीलाल धामी, राम धामी, रोयल तामाङ र लक्ष्मण तामाङ छन्। पार्टीलाई हराउन सहयोग गरेको भन्दै एमाले क्षेत्र नम्बर 1 का सचिव हरि पौडेलले पार्टीको माथिल्लो कमिटीमा पठाएको जनाएका छन्। वडा कमिटीका अध्यक्ष मोहन सुवेदीका अनुसार एमालेलाई हराउन पार्टीभित्रैबाट लागेको कारवाही गरिएको बताएका छन्। एमाले बरा क्षेत्रमा हार्ने लक्षण देखिए लगत्तै बरा क्षेत्र नगर इन्चार्ज रुद्र दाहालले पदबाट राजीनामा दिएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारले पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य बढाए, प्रति लिटर 10 रुपैयाँले वृद्धि। धरान उपमहानगरपालिकाको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्कराज साम्पाङ 5000 भन्दा बढी मतान्तरले विजयी। उनका प्रत्याशी किशोर राईले ल्याए 16,059 मत। आगामी आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 23 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउने तयारी। चालु शीर्षकमा 10 खर्ब 49 अर्ब। सुनसरीको इटहरीमा एमाले नेता डम्बर सुवेदीमाथि आक्रमण, कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय इटहरी अगाडि धरनासहित चक्काजाम। धरान 14का एक युवाले आफ्नै आमामाथि खुकुरी प्रहार, आमालाई खुकुरी प्रहार गरेपछि आफ्नै घाँटी रेटे। उदयपुरको कटारी नगरपालिका 11 कोट डाँडामा चट्याङ लागेर एक महिलाको मृत्यु। चट्याङ लागेर 45 वर्षीय भक्त कुमारी बुढाथोकीको मृत्यु। र सुनसरीको बराह क्षेत्रमा नेकपा एमालेलाई अन्तर्घात गरेको भन्दै 4 जनालाई साधारण सदस्य समेत नरहने गरी कारवाही। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।